हेलो साथीहरू, मैले चाहिँ अस्ति नै काँक्रा अचार बनाउन लगाउँदैछु भनेर काँक्रा काटेको थिएँ नि। त्यो काँक्रा चाहिँ मैले ठ्याक्कै 2 दिन जति सुकाएँ अनि कस्तो मजाले सुकेको थियो, मतलब ओइलिएको थियो क्या, पानीहरू सबै सुकेर। अनि यो चाहिँ मैले तोरीको फुलाहरू, तोरी, मेथी, जिरा, ए मेथी त होइन सरी, धनियाँ, जिरा, तोरीको फुला चाहिँ अघि नै बनाइसकेको छु। अनि यता फेरि मैले तोरीको तेलमा चाहिँ मेथी, हरियो खुर्सानी लगाएँ। मैले चाहिँ हजुरहरूले जस्तो लगाउनु भयो पनि हुन्छ, मलाई चाहिँ यस्तै मन त्यही भएर यस्तै लगाइदिएँ तोरीको तेलमा। अनि यो चाहिँ म धेरै डढाउँदिनँ मेथी, किनकि हाम्रो घरमा मेथी डढाएको मन पराउनुहुन्न। अनि यो फेरि यो काँक्रा चाहिँ अलिक ठुल्ठुलो थियो नि त, त्यही भएर मैले चाहिँ अलिक सानो सानो पिस बनाएँ क्या, धेरै ठुलो थियो। अनि बोक्राहरू हल्का कालो भएको बोक्राहरू चाहिँ तासेँ। अनि त्यसपछि बेसार, नुन अनि सबै सामानहरू रेडी गरेर एक ठाउँमा राखेको थिएँ। बाबु उता खेल्दै थियो छुट्टै। अब चाहिँ सबै काटिसकेँ नि, अब चाहिँ म सबै सामानहरू लगाउँछु। सबै लगाएर मिक्स गरेँ, मजाले मिक्स गरेँ। अनि बालाई पनि टेस्ट गर्न दिएको थिएँ, कति मिठो छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको घरतिर पनि काँक्रा छ भने चाहिँ यस्तरी नै मिठो गरी बनाएर खान सक्नुहुन्छ। 2-3 महिनासम्म पनि बस्छ। यस्तो मिठो भएको थियो, यस्तो स्वाद आएको थियो। बट्टामा हाल्न रेडी गरेँ।